नेपाली सेनाका अवकाश प्राप्त व्यक्तिहरू पनि प्रशस्तै हुनुहुन्छ। यसमा सबैको प्रतिनिधित्व छ। तर हामी जस्ता मान्छेहरूले चाहिँ जोसँग सैनिकको पनि अनुभव छ र एउटा नागरिकको पनि अनुभव छ। सेभ the nation भनेका छौँ, बिल्ड the nation भनेका छौँ र लभ the nation. अब यो सवालमा चाहिँ के छ भने सेना परिचालन हुनुपर्ने त अहिलेको यो जुन भोलाटाइल स्थितिमा छ, अहिले त सबैभन्दा बढी छ। राम्रो अनुभव भएको र उच्च छवि भएको मान्छेहरू सम्मानित भएर तपाईँको उच्च कार्यको प्रशंसा गरिएको छ भनेर प्रमाणपत्र दिएका व्यक्तिहरू हुनुहुन्छ।
हैन? सामाजिक सञ्जाल हेर्ने हो भने बालेनले जितिसकेका छन् चुनाव, हैन? नेपालीहरूले फेसबुक, टिकटक, युट्युब हेरेर भोट हाल्छन् कि विवेक प्रयोग गर्छन् यसमा?
जय मातृभूमि पार्टीका प्रवक्ता डाक्टर खेम छेत्री सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब लेखक, लेफ्टिनेन्ट कर्नेलबाट रिटायर भएको मान्छे राजनीतिमा प्रवेश गर्नुभएको छ होइन? जय मातृभूमि पार्टीको अवस्था अस्तित्व जोगाउन नसकेको भन्ने सुनिन्छ, त्यस्तै हो कि कस्तो छ वास्तविकता?
धन्यवाद। यो मलाई हेरिरहनुभएका, सुनिरहनुभएका सम्पूर्ण दर्शक श्रोतालाई नमस्कार, जय मातृभूमि भन्न चाहन्छु। मैले अलिकति पार्टीको बारेमा राख्न चाहेँ। यो जय मातृभूमि पार्टी, यसको हाल अध्यक्षमा चाहिँ हाम्रो नेपाली सेनाबाट अवकाश प्राप्त मेजर जनरल, उहाँ director general of cadet corps, national cadet corps पनि हुनुहुन्छ, सुरेश कुमार कार्की अवकाश प्राप्त उहाँ हुनुहुन्छ। भने म चाहिँ एज अ प्रवक्ताको रूपमा छु, म पनि नेपाली सेनाबाटै अवकाश प्राप्त। अब जुन कुरा यहाँले राख्नुभयो यसमा चाहिँ के छ भने यो जय मातृभूमि पार्टी चाहिँ कसरी यहाँसम्म आयो र के हो भन्ने सवालमा चाहिँ यो जय मातृभूमि पार्टी जसको चुनाव चिन्ह बच्चा काखमा बोकेकी आमा हुनुहुन्छ, यो चाहिँ एक किसिमले भन्यो भने नयाँ पार्टी जस्तै पनि हो र फेरि नयाँ पनि होइन, यो पुरानो पार्टी, यसको एउटा लिगेसी छ। यो अघिल्लो निर्वाचनमा पनि यो चुनाव चिन्ह लिएर धेरैजना सहभागी भइसक्नु भएको छ। यो चाहिँ सुशासन पार्टी, नेपाल आमा पार्टी, त्यस्तै गरेर जय जन्मभूमि पार्टी, राष्ट्रिय मातृभूमि पार्टी र हामी जस्तै पूर्व सुरक्षाकर्मीहरू मिलेर यो अहिले तत्कालै भन्यो भने हजुरको अस्ति मङ्सिरमा फेरि हामीले यसलाई एकीकरण गरेर राष्ट्र के अरे जय मातृभूमि पार्टी भनेर चाहिँ यसलाई हामीले अहिले यसलाई चाहिँ हामीले फेरि पुनः एकीकरण गरेर जय मातृभूमि पार्टीको रूपमा अहिले हामी चुनावमा चाहिँ प्रस्तुत पनि हुँदैछौँ। र यो पार्टी चाहिँ हामीले देखेको चाहिँ निकै आशा लाग्दो र अबको एउटा नेपाली जनताले विश्वास गर्न सक्ने, भरोसा गर्न सक्ने र एउटा सामर्थ्य लिएर आएको पार्टी हो। किन भन्ने प्रश्न आउला, किनभने हुन त धेरै पार्टीहरू छन्, यो पार्टीमा चाहिँ के छ भन्दाखेरि राष्ट्ररक्षक हामी जस्तै यसमा चाहिँ 7वटा पूर्व सुरक्षा निकायका सबै अवकाश प्राप्त अथवा कुनै न कुनै हिसाबले त्यहाँ आबद्ध भइसक्नुभएका व्यक्तिहरू, त्यस्तै गरेर राष्ट्रसेवक कर्मचारीहरू जस्तो निजामती कर्मचारीदेखि लिएर विभिन्न सेक्टरमा काम गर्नुभएका कर्मचारी र राष्ट्रसेवकमा अन्य जो पनि एउटा इमारत अथवा एक किसिमको अनुभव हासिल गरिसक्नु भएको छ उहाँहरू र राष्ट्रप्रेमी मान्छेहरू जसलाई यो देशको एकदमै चिन्ता छ उहाँहरू, विशेष गरी उहाँहरूको अनुरोध पनि हो, सबैजना मिलेर एउटा चाहिँ अब यो देशमा चाहिँ निरन्तर कुनै पनि दाहिना बायाँको प्रभाव नपर्ने गर्न आफ्नै एउटा नेपालवाद राष्ट्रियतालाई चाहिँ शिरोधर गरेर चाहिँ हामी अगाडि जानुपर्छ र स्थायित्व अब हुनुपर्छ, यसरी छरिएर हुँदैन भन्ने किसिमले चाहिँ यो पार्टी बनेको हुनाले चाहिँ यसको चाहिँ भविष्य र यसले गर्न सक्ने जुन एउटा सामर्थ्य त्यो चाहिँ धेरै दूरगामी छ। भलो अहिले हामी अब 1-1.5 महिना त भयो, यो समयमा पनि हामीले एउटा ठुलो एउटा चाहिँ आफ्नो पहिचान एउटा माहौल बनाइसकेका छौँ र यो निर्वाचनमा हामीले लगभग समानुपातिकमा 55 र यो प्रत्यक्षतर्फ पनि लगभग जिल्लाहरूलाई चाहिँ कभर गर्ने गरेर हामीले उम्मेदवारहरू उठाइसकेका छौँ। र यसमा चाहिँ अहिले आम नागरिकहरू जसलाई यो वाद तन्त्र यो अनेक थरीको मतलब छैन, यो देशमा केही हुनुपर्छ, यो देशको सोभरेन्टी र प्रस्पेरिटी चाहिँ कायम हुनुपर्छ भन्ने मान्छेहरू एकदम उत्साहित हुनुभएको छ।
अब आमाको तस्बिर चुनाव चिन्ह प्रयोग गर्नु भएको छ होइन? नेपाली सेना पूर्व भूपू नेपाली सेनाको वर्चस्व छ कि पार्टीमा अन्य क्षेत्रको पनि छ?
यसमा चाहिँ नेपाली सेनाका अवकाश प्राप्त व्यक्तिहरू पनि प्रशस्तै हुनुहुन्छ। यसमा सबैको प्रतिनिधित्व छ, सबैको प्रतिनिधित्व छ। यो बारम्बार भनिरहेको सुनिरहेको एउटा आवाज छ नि, सेना आऊ देश बचाऊ भन्ने, जुन चाहिँ के छ भने एउटा संवेदनशील आवाज पनि हो। जस्तो अहिले ड्युटीमा रहेको सेना चाहिँ युनिफर्ममा आएर कानुन विपरीत गएर चाहिँ राजनीतिमा केही गर्नु मिल्दैन। सेना भनेको एकदमै अनुशासित र मर्यादित संस्था हो। तर हामी जस्ता अथवा हाम्रो सङ्गठनमा काम गरेका विभिन्न व्यक्तिहरू, तलदेखि माथिसम्म काम गरेका व्यक्तिहरू जोसँग देश विदेशको अनुभव छ र संस्थाभित्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म काम गरेको, भूगोललाई बुझेको, यहाँको जनजीवनलाई बुझेको, यहाँका जनतालाई बुझेको र उनीहरूको सुख दुःख, विशेष गरी दुःखमा विशेष नजिक बसेर एउटा चाहिँ अभिभावक जस्तो भएर चाहिँ काम गरेको जुन अनुभव छ। अब हामीले एउटा भोलन्टियर रिटायरमेन्ट त लियौँ अथवा रिटायर भयौँ, तर हामीले जुन सिकेको ज्ञान, अनुभव र यो राष्ट्रलाई जुन एउटा गरेको माया छ नि, त्यो त हामीमै छ नि त, त्यो त हाम्रो मृत्युसँगै जाने हो। तर हामी जस्ता मान्छेहरूले चाहिँ जोसँग सैनिकको पनि अनुभव छ र एउटा नागरिकको पनि अनुभव छ। संसारमा दुईवटा हुन्छ क्या, सिभिल एन्ड मिलिट्री भन्छ क्या। त्यो दुइटै अनुभव र भोगाई ज्ञान भएका व्यक्तिहरू चाहिँ राजनीतिमा आउनुपर्छ। यो नआउनु चाहिँ बरु ढिला भयो जस्तो लाग्छ। अरू
जस्तो सेना नै राजनीतिमा आउनुपर्ने उत्रिनुपर्ने अवस्था तपाईँहरूको करियरमै देखिराख्नु भएको भएरै यो राजनीति जो अहिले गरिरहेका छन् नेताहरू यिनीहरूबाट देश बन्दैन भन्ने तरिकाले होमिनु भएको हो कि रहर हो यो?
रहर चाहिँ कदापि नै होइन, किनभने रहर भइदिया भए म राजनीतिमै सुरुदेखि नै लाग्थेँ होला। मलाई अब भनौँ न सांसद, मन्त्री अथवा त्यो उसमा जाने रहर होइन, यो चाहिँ बाध्यता हो। यो बाध्यता भन्ने चिज चाहिँ कस्तो रहेछ भने हजुरलाई इच्छा होस् नहोस् परिस्थिति भएपछि हजुर त्यहाँ तयार भएर जानुपर्छ। अब एउटा कुरा चाहिँ सत्य के हो भन्दाखेरि बाहिरबाट हेर्दाखेरि चाहिँ सैनिकहरू यिनीहरू चाहिँ ब्यारेकभित्र बस्छन्, यिनीहरूलाई बाहिर पब्लिकसँग सम्पर्क हुँदैन, केही पनि थाहा छैन भन्ने किसिमको एउटा पर्सेप्सन पर्या हुनसक्छ। तर रियालिटी चाहिँ के हो भने नि, ब्यारेकभित्र बसेर चाहिँ सेनाले चाहिँ राजनीतिलाई एकदमै नजिकबाट निहालिरहेको छ। हरेक घटना, राजनैतिक घटनाक्रम होस् अथवा चाहिँ आपराधिक घटनाक्रम होस् अथवा कुनै भवितव्यका घटनाहरू होस्, विदेशी चलखेलका घटनाहरू होस्, त्यसलाई सूक्ष्म अध्ययन गरेर अब के हुन्छ र किनभने सेना भनेको त देश र जनताको रक्षाको लागि हो नि, त्यसमा चाहिँ त्यो माहौल बुझेन, राजनीति बुझेन भने त उसले रियाक्सन गर्न सक्दैन नि। त्यो हिसाबले चाहिँ त्यसलाई चाहिँ गहन अध्ययन गरेर हुन्छ। र यति गरिरहँदा पनि के हुन्छ भने हामीलाई फेरि बाहिर आएर राजनीति गर्ने रहर हुँदैन, रहर पटक्कै हुँदैन, किनभने गर्ने भए गरि नै हाल्थे मान्छेहरू। तर अवस्था चाहिँ के आउँदो रहेछ भने विशेष गरी अस्तिको जुन हाम्रो युवाहरू जेनजीहरूको जुन आन्दोलन भएर जुन घटना र परिस्थिति सिर्जना भयो, त्यसबाट चाहिँ सबैलाई भयभीत र चिन्तित बनायो र त्यसमा चाहिँ हामी जस्ता मान्छे चिन्तित र भयभीत नहुने कुरै भएन। किन भन्दा हामीले आफूलाई भए पनि नभए पनि यो देशको रक्षा गर्ने अथवा रक्षा गर्न सक्ने क्षमता भएका व्यक्ति हामी नै हो। त्यो हुनाले पनि अब देशको नेसनल सेक्युरिटी भनौँ होइन, जनताको जीवन रक्षा एकदमै धरापमा गम्भीर भएको भएर चाहिँ हामी अब चाहिँ यसरी बसेर हुँदैन। हामीलाई सराप लाग्छ यो मातृभूमिको, नेपाल आमाले सराप छिन्।
त्यो राजनीति देश धरापमा छ भन्दै गर्दाखेरि के के कुरा छन् त्यस्ता?
सबैभन्दा ठुलो कुरा त सेक्युरिटी रहेछ, किनभने जीवन नै रहेन भने बाँकी कुराहरू चाहिँ को कुनै अर्थ रहँदैन।
किनभने अस्तिको घटनाक्रमले, भदौ 23 को घटनाले चाहिँ के भयो त, भयावह स्थिति, कोलाहलको स्थिति, अब देश नै रहने नरहने, किनभने एउटा भ्याकुम क्रिएट भएको थियो, त्यो हो एक नम्बर। त्यसपछि आयो अब भनौँ न गाँस बास कपास, होइन? यो म एउटा कानुनको विद्यार्थी भएको हिसाबले नि के भन्छ भन्दाखेरि नेगेटिभ राइट्स र पोजिटिभ राइट्स भन्छ क्या। नेगेटिभ राइट्स भने चाहिँ कस्तो भने राज्यले कुनै पनि हालतमा चाहिँ त्यो नो भन्न नपाइने राइट्सहरू हुन्छ, जस्तो मार्न पाइएन, होइन? त्यसपछि उसलाई चाहिँ कुनै किसिमको अन्याय हुन दिनु भएन। अर्को पोजिटिभ राइट्स भनेका चाहिँ हजुर अन्य जस्तो शिक्षाका कुराहरू होलान्, रोजगारीका कुराहरू होलान्, स्वास्थ्यका, जुन चाहिँ डाइरेक्ट तिनीहरूले मार्दैनन्, राज्यले गरिदिनु पर्ने हुन्छ क्या, होइन? ती चिजहरूलाई चाहिँ यदि राज्यले इन्स्योर गर्न सकेन भने त्यो फेरि अर्को सेक्युरिटी भोलि आन्दोलनमा जाने माहौल बन्न सक्छ। र त्यो हिसाबले अहिले हेऱ्यो भने त नेपालको अब अर्थतन्त्र कमजोर छ, हामी परनिर्भर छौँ, गाउँमा जमिनहरू बाँझा छन्, खेतीहरू छैनन्, युवाहरू हरेक दिन बाहिर गइरहेछन्। युवा जो चाहिँ राज्यको महत्त्वपूर्ण खम्बा हो, उहाँहरू विदेशमा गएर आफ्नो अवसर खोजिराख्नु भएको छ। अनि योभन्दा चाहिँ डरलाग्दो स्थिति के होला भने अबको 10 वर्षमा 5 वर्षमा के होला त? त्यो अर्को ठुलो चुनौतीको कुराहरू हो। यस्ता धेरै कुराहरू छन् जसले गर्दा चाहिँ अब यसरी बसेर हुँदैन।
अहिले जति पनि राजनीतिमा होमिएका छन्, पुराना पार्टीका लामो समय होइन, 4-5 दशकसम्म राजनीति गरेका पुराना नेताहरू पनि छन्। अहिले जेनजी आन्दोलनपछि योभन्दा अगाडि पपुलर मान्छेहरू पनि राजनीतिमा आएका छन् होइन, यिनीहरूले देश बनाउँछन् भन्ने तपाईँहरूलाई विश्वास लाग्दैन त्यसो भने?
यहाँनिर के छ भने सर, हजुरले केही चिज गर्नको लागि केही चिज जानेको हुनुपर्छ। जस्तो मैले पढाएको छु होइन, तर म पाइलट होइन नि त। पाइलट भएर प्लेन उडाउनुको लागि त पाइलट ट्रेनिङ ल्याउनु पऱ्यो नि, यो महत्त्वपूर्ण कुरा हो है। त्यो हुनाले यहाँनिर के हुन्छ भन्दाखेरि हामीले पुराना भनेर पनि हुँदैन, नयाँ भनेर पनि हुँदैन, नयाँसँग अनुभव हुँदैन, उनीहरू आफ्नो करियर बनाइरहेका हुन्छन्, उनीहरूले धेरै चिज सिक्नुपर्नेछ, जान्नुपर्नेछ, भोग्नुपर्नेछ। अनि पुरानाहरूमा चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूमा त्यो अनुभव हुन्छ, तर युवाहरूमा जस्तो जोस जागर हुँदैन। त्यो हुनाले चाहिँ यदि देश बनाउने हो भने चाहिँ अनुभव पनि चाहिन्छ, जोस जागर पनि चाहिन्छ। त्यो भएका व्यक्तिले मात्रै यसलाई एउटा चाहिँ भिजन, क्लियर रोड म्याप लिएर आउनु पर्यो। 1 2 3 गरेर टक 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 गर्न सक्ने हुनु पर्यो। यो भयो भने मात्र हुन्छ। यसमा चाहिँ यो पुराना नयाँ भन्ने हुँदैन, किन तिनवटा जेनेरेसन छ नि, पुरानो जेनेरेसन, बिचको जेनेरेसन र नयाँ जेनेरेसन। यो तिनवटै जेनेरेसन मिलेर चाहिँ हामीले बनाउनुपर्छ। यो बुढाहरू अथवा यो नयाँ भन्ने चाहिँ हुँदैन।
अब फागुन 21 मा चुनाव हुँदैछ होइन, यो चुनावमा प्राय सबै राजनीतिक दलहरूको आशा पनि छ, नयाँ पुराना मध्यम सबै लडिरहेको छन्। जय मातृभूमि पार्टीको अवस्था चाहिँ के छ?
हाम्रो चाहिँ यो नयाँ पार्टी हो, हामीसँग विज्ञता भएका व्यक्तिहरू हुनुहुन्छ र हामीले चाहिँ विशेष गरी युवाको जोस र पाकाको अनुभवको यो फ्युजनबाट चाहिँ यो देश चाहिँ निर्माण गर्न सकिन्छ भन्ने हाम्रो बुझाइ हो। हाम्रो एउटा नारा पनि छ, सेभ the nation भनेका छौँ, बिल्ड the nation भनेका छौँ र लभ the nation. Save कसले गर्छ भन्दा अनुभवी पाका बुद्धिजीवी जसको लामो भोगाई र अनुभव छ। अनि बिल्ड the nation कसले गर्छ भन्दाखेरि युवाहरू जो चाहिँ एकदम जोस जाँगर उमङ्ग छ उहाँहरूले गर्नुहुन्छ। र हामी सबै मिलेर फेरि यसलाई माया पनि गर्नु पर्यो। देशप्रति यदि माया गर्न सकिएन र झारा टार्ने मात्रै काम भयो भने चाहिँ हुँदैन। त्यो हिसाबले चाहिँ हामीले हाम्रा क्यान्डिडेटहरू तयार गरेका छौँ र उहाँहरूबाट भोलि जितेर गइसकेपछि त्यो लक्ष्य पुरा हुन्छ भन्ने हाम्रो आश रहेको छ।
अब तपाईँ नेपाली सेनाको अनुभव भएको मान्छे होइन, देशको सेक्युरिटीको विषय पनि तपाईँले अघि थोरै चर्चा पनि गर्नुभयो। अहिले निर्वाचनको माहौल सँगसँगै सेना परिचालन भएको छ। संसारमा कतै पनि सेना परिचालन गरेर निर्वाचन हुँदैन, यो चाहिँ प्रजातान्त्रिक हुँदैन, लोकतान्त्रिक हुँदैन भन्ने अहिले आलोचना पनि सुरुवात भइरहेको छ। यो हाम्रो आवश्यकता हो या फेरि बाध्यता सेना परिचालन गर्नुपर्ने निर्वाचनको लागि?
अब निर्वाचनको सवालमा त यसभन्दा पहिला पनि संविधान सभाको निर्वाचन होस्, स्थानीय निर्वाचन होस्, सेना चाहिँ परिचालन भएकै छ। सेनाको अनुपस्थितिमा निर्वाचन गर्ने खालको अभ्यास चाहिँ अहिले पछिल्ला वर्षहरूमा छैन। अब यो सवालमा चाहिँ के छ भने सेना परिचालन हुनुपर्ने त अहिलेको यो जुन भोलाटाइल स्थितिमा छ अहिले त सबैभन्दा बढी छ, हैन? किनभने नेपाली जनताले आश गर्न सक्ने र भरोसा गर्न सक्ने भनेको अहिले नेपाली सेना नै हो। त्यो हुनाले नेपाली सेना फिल्डमा हुँदाखेरि जनताहरूलाई एउटा सुरक्षाको अनुभूति हुन्छ र उनीहरूले चाहिँ एउटा शान्तिपूर्ण र सफल निर्वाचन हुन्छ भन्ने कुरामा उनीहरू विश्वस्त हुन सक्छन् र घरदेखि निर्वाचन स्थलसम्म गएर आफूले चाहेको क्यान्डिडेट अथवा दललाई निर्वाचन दिन सक्ने एउटा वातावरण बन्छ र त्यो एउटा विश्वासको खातिर र हजुरको सुरक्षाका लागि पनि सेना चाहिँ परिचालन हुनुपर्छ।
आलोचना गर्न आवश्यक छैन।
आलोचना अब कसैलाई गर्न रहर लाग्यो भने गर्न सकियो, तर गहिराई बुझ्यो भने हैन, एउटा यो त सेलिब्रेसन हो नि त, नेसनल सेलिब्रेसन हो अथवा एउटा चाहिँ अवसर हो, देशलाई चाहिँ एउटा अप्ठ्यारोबाट बचाउने एउटा चाहिँ अवसर हो। यस अवस्थामा चाहिँ आलोचना गर्ने भन्दा पनि कसरी मैले मेरो लेभलबाट सपोर्ट गर्न सक्छु भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।
अब तपाईँले सङ्कटको अवस्थामा निर्वाचन भन्दै गर्दाखेरि हतियार, जेलबाट भागेका कैदीहरू, खुङ्खार अपराधीहरू बाहिर छन् होइन, यो कति चुनौती हुन्छ नेपाली सेनालाई?
हो, यसलाई इग्नोर गर्न त सकिँदैन। अब ती सबै हतियारहरू फिर्ता आइसकेका छैनन्। त्यसले एक किसिमको जनमानसमा भए पनि उत्पन्न भएको हुनसक्छ, त्यो केही हदसम्म थ्रेट हो। तर नेपाली सेना परिचालन भएर त्यो राम्रोसँग त्यसलाई योजनाबद्ध ढङ्गले त्यसलाई ह्यान्डल गर्यो भने, अब किनभने अब सेना परिचालन हुन्छ, ठाउँ ठाउँमा चोक चोकमा सेनाहरू आफ्नो हात हतियारसहित गोलीगट्टासहित डिप्लोय हुन्छन् र त्यसले गर्दाखेरि चाहिँ त्यति नै उसले चाहिँ आएर चाहिँ त्यो उ गर्छ भन्ने चाहिँ हुँदैन। केही हदसम्म डिस्टर्बेन्स चाहिँ कसैले चाह्यो भने गर्न सक्छ।
अब यो कुरालाई लिएर विशेष गरेर स्थापित पुराना पार्टीका शीर्षस्थ नेताहरूलाई चाहिँ सुरक्षाको होइन थ्रेट भनौँ, त्यो थ्रेट छ भनिन्छ। त्यो साँच्चै आन्तरिक कारणको थ्रेट हुन्छ या यसमा बाह्य हस्तक्षेप के देख्नुहुन्छ? यो हतियार बाहिर छन्, अपराधी खुल्ला छन्, सरकार सक्षमता देखाइरहेको छैन होइन, यो बेलामा जो चिन्ता व्यक्त गरिएको छ त्यो कति सान्दर्भिक छ अहिलेको अवस्थामा?
यसमा चाहिँ के छ भने थ्रेट भन्ने कुरो छ पनि छैन पनि। यो बाँच्नु नै एउटा थ्रेट हो, हैन। जीवनमा चाहिँ दुईटा कुरा, एउटा अनिश्चित छ अरे, एउटा चाहिँ निश्चित छ अरे। त्यो दुईटा कुरा के हो भन्दा एउटा जीवन चाहिँ अनिश्चित छ अरे, हैन, त्यो हुन्छ नि ग्यारेन्टी गर्न नसक्ने भने मान्छेको लाइफ अरे। अनि लाइफमा एउटा चिज चाहिँ ग्यारेन्टी गरेर भन्न सकिन्छ अरे के, त्यो भने डेथ हो, मृत्यु हो। त्यो हिसाबले यो जीवनको वास्तविक यथार्थ हो। तर के भने अब एक दुईटा हतियारहरू बाहिर भए, यो भयो त्यो भयो भन्ने हिसाबले अब कसैको व्यक्तिगत रिसिभी छ, हैन, कसैले कसैलाई टार्गेट गरेको छ, उसको व्यवहार कस्तो छ, हिजोको उसको चाहिँ चरित्र र व्यवहार के छ, त्यसले फरक पार्ला। नत्र भने चुनावी हिसाबले हेर्दाखेरि त्यसरी भयभीत हुनुपर्ने र त्यस्तो थ्रेट भनेर चाहिँ भन्न सक्छ। It depends on individual.
जस्तो गृह मन्त्रालयले बारम्बार अपराधीहरूलाई जेल कारागारमा फर्किन बारम्बार अनुरोध गर्यो, हतियार बुझाउन पनि गर्यो, गोलीहरू लाखौँको सङ्ख्यामा बाहिर छन् भनेर पनि भनियो होइन। यो आन्तरिक कारण होइन, यसमा बाह्य हस्तक्षेप छ भनेर शङ्का गर्छन् कि यो बाह्य हस्तक्षेप छ भनेर त सुनिन्छ, तर यो लेभलको प्लानिङ जो जेनजी आन्दोलनमा देखियो, अब भन्न त उनीहरूले सरकारप्रतिको आक्रोश भने पनि बाह्य लगानी भएका कुराहरू सार्वजनिक भए नि, त्यसपछि यो हतियार, यी अपराधीहरू, यो बाह्य हस्तक्षेप कति डरलाग्दो हुन सक्छ? यो
यस विषयमा चाहिँ मेरो बुझाइ चाहिँ के हो भने म एक त हाइपोथेटिकल कुराहरू हुन्छ नि त्यस्तोमा विश्वास गर्दिनँ है।
त्यो कुनै पनि कुरा तथ्य प्रमाणले प्रुफ नगरेका कुरामा बोल्यो भने नि हामी हावामै हराउँछौँ, यो पृथ्वीमा जरा हामी पुग्दैन। त्यो हुनाले हामी अलिकति रियलिस्टिक हुनुपर्छ। यो संसार अरेर गरेर नै ध्वस्त भइसक्यो। हुँदा हुँदा अब मान्छेहरू न्युज पनि पढ्ने कि नपढ्ने भइसक्यो कि, त्यो होइन। यसो सोच्ने, विचार गर्ने, हामीलाई पनि त्यो एउटा विवेक त छ नि। त्यो हुनाले त्यसको पछाडि लाग्नु हुँदैन। हामीले चाहिँ यो देशलाई कसरी अगाडि बढाउने र कसरी हामी समुन्नतिमा जाने भन्ने विषयमा चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ। नत्र भने हामी हल्लै हल्लाको पछाडि लाग्छौँ। त्यो हुनाले चाहिँ यीभन्दा पनि जे जति कुराहरू भयो नि त्यो त हाम्रो अगाडि प्रष्ट छन् नि। अब त्यसलाई चाहिँ अब कसरी चाहिँ भोलिको दिनमा ती कमी कमजोरीहरू रिपिट नहुन् र यो मलाई अरूलाई दोष दिनुभन्दा नि दोष दिनु पऱ्यो भने आफैलाई सुधार्नुपर्छ भन्ने लाग्छ। आफ्नो गाँठेगुठी बलियो गर्नु, साथीलाई दोष नलाउने भन्ने हाम्रो प्रचलित उखान छ। म चाहिँ त्यसमा बढी विश्वास गर्छु।
हामी अन्ततिर पनि छौँ होइन, आफ्नो मतदाता पार्टी, आफ्नो पार्टीको बारेमा अहिले दर्शकहरू जो तपाईँलाई हेरिराख्नु भएको छ उहाँहरूको लागि के छ तपाईँको?
म पुनः जय मातृभूमि भन्दै अनुरोध गर्दछु। हामी यो जुन जय मातृभूमि पार्टी छ यो चाहिँ एकदमै अनुभवी, विज्ञ, यो राष्ट्रलाई माया गर्ने व्यक्तिहरूको एउटा समूह हो। यहाँ कुनै राजनैतिक विचारधारा बोकेर आएको व्यक्तिहरू छैनौँ र यो एउटा चाहिँ दूरगामी एउटा चाहिँ शक्ति हामी निर्माण गर्न खोज्दैछौँ। किन भन्दाखेरि हामी चाहिँ cadre based political party establish गर्न खोजिरहेछौँ। किन भन्दाखेरि हामीहरू चाहिँ यही देशमा पढ्यौँ, यही देशमा जागिर खायौँ, यही देशमा एक थोपा पसिना एक थोपा रगत भए नि चुहायौँ र हामीलाई यो देशप्रति अगाध माया छ। हामी यो देशबाट पेन्सन पनि लिन्छौँ होइन, जनताको कर अनि यो राज्यले दिएको सुविधा लिएर हामी बसिरहेछौँ। राजनीतिमा आउनुको एउटा कारण के हो भने अनि जनताले कर दिइरहेछन्, राज्यले हामीलाई त्यो सुविधा दिइरहेछ, हामीले चाहिँ अब हिजो त कन्ट्रिब्युसन गरेका थियौँ, अब आज चाहिँ के भने यसरी हेरिरहँदा ती जनता त्यो राष्ट्र निरीह भएको हामीले हेर्न सकेनौँ। किनभने आन्तरिक शक्ति होस् बाह्य शक्ति होस् भित्रभित्र नेपाललाई ध्वस्त पार्न लागेको देखेपछि अब हामी जस्तो मान्छे शान्त भएर हुँदैन, हामीले अन्याय गर्छौँ यसरी बस्यौँ भनेर हामी आएको हो। त्यही भएर सबैजना हामीसँग नेपाल प्रहरी, सशस्त्र प्रहरी, रा अबी, भारतीय Gorkha, Singapore army, British army सुरक्षा समूह छ भने कर्मचारीहरू हुनुहुन्छ, प्राज्ञिक वर्गहरू हुनुहुन्छ, प्रोफेसरहरू हुनुहुन्छ, विभिन्न सेक्टर विभिन्न मन्त्रालयमा काम गरेको राम्रो अनुभव भएको र उच्च छवि भएको मान्छेहरू सम्मानित भएर तपाईँको उच्च कार्यको प्रशंसा गरिएको छ भनेर प्रमाणपत्र दिएका व्यक्तिहरू हुनुहुन्छ होइन। यस्ता व्यक्तिहरू हामी आएका छौँ र के छ भने अब जो अब रिटायर भएर आउनुहुन्छ उहाँहरूको लागि पनि एउटा यो प्लेटफर्म हो र एउटा हामीले चाहिँ हुन्छ नि आफै रिसाइकल हुने एउटा शक्ति निर्माण गर्दैछौँ। यसले गर्दाखेरि यसको भविष्य चाहिँ बलियो छ र यसले गर्छ, यसले केही गर्न सक्ने सामर्थ्य राख्छ। किनभने हामीसँग ज्ञान छ, अनुभव छ र यो देशलाई केही गराउनुपर्छ भन्ने हाम्रो चाहिँ अभिलाषा छ। यो सबै चिज मिलेर हामी चाहिँ यहाँ एक ठाउँमा आएका छौँ र म अनुरोध गर्छु कि यो स्टारडम पपुलारिजमको पछाडि नलागौँ र यो देशलाई चाहिँ कसरी समृद्ध बनाउन सकिन्छ भन्ने कुरामा लागौँ। मैले अलिकति यहाँ राखेँ। हामीले के भनेका छौँ भन्दाखेरि धेरै गर्न नसके पनि सुरुवाती चरणमा हामीले हाम्रो बाँझो जमिन र हाम्रो युवालाई लक्षित गरेर उत्पादन किसानको चाहे खेती होस् अथवा कुनै उत्पादित चिज होस्, बजारीकरण, व्यवस्थापन र त्यसको ग्यारेन्टी राज्यले गरिदिन्छ। हामीले पालिकाहरूलाई एक्टिभेट गर्छौँ, जिल्ला कमिटीहरूलाई एक्टिभेट गरेर चाहिँ एटलिस्ट यति सानो काम भयो भने हामी गर्छौँ। अवसर र पहुँच सबैको हुनुपर्छ भन्ने कुरालाई हामीले मध्यनजर गरेका छौँ। बाँकी कुरा हाम्रा घोषणापत्रहरूमा पनि छन्।
आए होइन, अब पक्कै देखिया छ। अहिले चाहिँ चुनाव प्रचार प्रसारको शैली अहिले त फरक तरिकाले चुनाव प्रचार प्रसार भइरहेछ।
हो हो हो।
फरक तरिकाको पनि कस्तो भयो भन्दाखेरि यसमा चाहिँ नदेखिने हिसाबले विदेशीले कसरी चलखेल गर्न सक्छन् भन्ने कुरो, जस्तै अल्गोरिदम, त्यो अल्गोरिदम अमेरिकामा बसेर सेट गरिन्छ, त्यो अल्गोरिदम चिनमा बसेर सेट गरिन्छ र फेसबुक र अरू सामाजिक सञ्जालको अहिले दक्षिण एसियालाई हेर्ने चाहिँ भारतलाई जिम्मा दिएको छ, त्यहाँ बसेर सेट गरिन्छ। जस्तै बालेन शाह होइन, उहाँको जुन मुभमेन्ट छ, उहाँले जे बोले पनि कसरी भाइरल हुन्छ होइन, बालेन शाहलाई कसरी टपमा ल्याउने भनेर अल्गोरिदम सेट गरिन्छ अमेरिकामा बसेर होइन। तपाईँले बोलेका कुराहरू जाँदैनन्, ब्लक हानिन्छ, गगन थापाका ब्लक हानिन्छ, बालेनको मात्र एकपक्षीय रूपमा चुनावको ताकामा चाहिँ अरूको केही नआउने, बालेनको मात्र ओहो बालेन बालेन भनेपछि ल जताततै बालेन छायो भन्ने जस्तो एउटा क्रिएट गरिन्छ, त्यो अन्त्य बसेर गरिन्छ।
जाँदैन।
यसले चाहिँ चुनौती ल्याउँछ कि ल्याउँदैन? तपाईँ एज अ आर्मीमै बसेर काम गरे होइन, यो जासुसी संयन्त्रको अलिअलि थाहा पनि होला, तपाईँले इन्भेस्टिगेसन पनि गर्नुभयो होला, यो बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
एकदम जेन्युन कुरा हो यो। यसमा चाहिँ के छ भने अभियसली अब यो राष्ट्रिय राजनीतिमा यसको प्रभाव पर्छ। अब मान्छेको स्वभाव के हुन्छ भने कुनै पनि चिजलाई 10 चोटिभन्दा बढी सुनियो भने नि असत्य नै भयो भने त्यो सत्य लाग्न सक्छ, सत्य पनि असत्य लाग्न सक्छ। र अहिलेको सबैभन्दा खतरा भने मिडिया, यो जुन सोसियल उसको सोसियल मिडियाको होइन यो जमाना छ, यसमा चाहिँ हामीले के खान्छौँ भन्ने कुरा हो कि दिमागमा बारम्बार त्यो चिजहरू भन्यो भने हो कि जस्तो लाग्छ। त्यो हुनाले मेरो अनुरोध चाहिँ के हो भने हामी जस्तो देश होइन, हामी जस्ता जनताले गर्न के सकिन्छ भने अरू केही नभए पनि एउटा विवेक भन्ने, बुद्धि भन्ने त दिएको छ नि हामीलाई प्रकृतिले। अहिलेसम्मको हाम्रो भोगाई अनुभवबाट यो सत्य असत्य, यो देशको लागि अथवा मेरो लागि यो सही हो यो गलत हो भन्ने कुरो त त्यति ठम्याउन सकिन्छ नि। एउटा पशुले त आफ्नो लागि के कुरामा हित छ भन्ने कुरो बुझ्छ भने हामी जतिको मान्छेले बुझ्न सक्दैनौँ भने नि त्यो ठुलो दुर्भाग्य हो। त्यही भएर म भन्छु यो चिजमा हामी आफूले आफूलाई बुझौँ भन्छ कि, आफूले आफूलाई यसो बसेर त्यसलाई चाहिँ मनन गरौँ कि र ए कस्तो हुन्छ भने जसले जति नै एउटा चाहिँ लोभ्याए पनि लोभिनु पऱ्यो नि त म, त्यो भएर एउटा भनाइ छ के, फलानाले मलाई ठग्यो भन्छन् के मान्छेले, त्यो ठगेको होइन रे के, त्यो म ठगिएको हो के। म ठगिनु भएन नि, म नठगिएसम्म त्यसले मलाई ठग्दैन नि त।
अब त्यसो हो भने अहिले जुन माहौल देखिया छ झापा, इलाम, पाँचथरको, जुन मैले बालेनको कुरा गर्दैछु, एकपक्षीय रूपमा बालेनको मात्रै हामी देखिरहेका छौँ होइन। सामाजिक सञ्जाल हेर्ने हो भने बालेनले जितिसकेका छन् चुनाव होइन। नेपालीहरूले फेसबुक, टिकटक, युट्युब हेरेर भोट हाल्छन् कि विवेक प्रयोग गर्छन्? यसमा गर्नुपर्छ।
अब मैले आफूलाई, किनभने मैले I can explain myself होइन, म त अभियसली विवेक प्रयोग गर्छु, मैले त आफ्नो धरातल हेर्छु, उसको विगतलाई एनालाइसिस गर्छु, जो कोही उहाँको मात्रै म नाम लिएन, जो कोहीको पनि, किनभने हामी त विवेकशील प्राणी हो नि त, अभियसली विवेक प्रयोग गर्छन् भन्नेमा म ढुक्क छु। अभियसली विवेक प्रयोग हुन्छ, किन मान्छेले बुझी पनि सके। मान्छेलाई अब मैले भने नि मान्छे कन्फ्युज भइसके, अब एकछिनमा त्यो बिचरा जिउँदो मान्छेलाई मरेको मान्छे हालिदिन्छन् है, हुँदा हुँदा अब मान्छे त त्यो अभोइड गर्लान् भन्ने पनि भइसक्यो क्या, त्यो मान्छेभित्र एङ्जाइटी हुन लागिसक्यो, त्यो भ्रामक समाचारहरू यति भयो कि त्यस्तो गर्नु हुँदैन भन्छु म। I request even यो जो हुनुहुन्छ, जो यसको स्टेक होल्डर, उहाँहरूलाई बिचरा एउटा धर्म सत्य बोलौँ, निष्ठाको राजनीति गरौँ, यो दुई दिनको जिन्दगी हो, दुई दिनको जिन्दगीमा पनि झुट बोलेरै बाँच्नु पर्यो भने त के जिन्दगीको भोगाइ भएर। यति बहादुर भन्ने नि, सत्य बोल्ने हिम्मत गरौँ न, मर्नु त छ एकै दिन। हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।